असार 1 गतेको साँझको 7 बज्दै थियो। सबै गाउँलेहरू आफ्नो दैनिकी चलाइरहेका थिए। साँझको खाना खाने बेला भइसकेको अवस्था थियो। कोही कता कोही कता सबै आफ्नो धुनमा थिए। एक्कासी नजिकै रहेको खोलाको बहाव बढ्न थाल्यो। हेर्दा हेर्दै 10 मिनेटमा खोलाको रूप यसरी बदलियो, जसले हेर्दा हेर्दै सारा घर आँगन वस्तु भाव खेतीपाती सबै छिनभरमै बगर बनाएर गयो। सिन्धुपाल्चोकमा घटेको यो अत्यन्तै दर्दनाक दृश्य यहाँले देखिरहनु भएको छ। मेलम्ची र इन्द्रावती खोलामा आएको एक्कासी आएको बाढीले सयौं घरहरू बगाएको छ। धेरैको घरबार उठीबास भएको छ यति बेला भने करोडौंको क्षति भएको छ। यतिखेर यो दृश्य तपाईँले देखिरहनु भएको छ, यो मेलम्ची खोलाको दृश्य हो, जुन हेलम्बु गाउँपालिका अन्तर्गत वडा नम्बर 6, 1 नम्बर र 7 अन्तर्गत पर्दो रहेछ, जहाँ गत असार 1 गते आएको भीषण बाढीका कारण सडक छेउछाउ रहेको घरहरू सबै यतिखेर बगरमा परिणत भएको छ। करोडौँ लगानीबाट बनाइएका घरहरू सबै बगरमा परिणत भएका छन्। यतिखेर सबैको घरबार उठीबास भएको छ। यस्तो अवस्थामा अत्यन्तै दर्दनाक क्षण जो कोहीको लागि पनि कहाली लाग्दो हुन्छ। यस्तो अवस्था जो कोहीको लागि पनि पीडादायी हुन्छ। त्यसैले त्यस्तो अत्यन्तै मर्माहत क्षणमा, अत्यन्तै पीडादायी क्षणमा थोरै भए पनि सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले जनता फाउन्डेसन नेपालले ती पीडामा रहेकाहरूलाई थोरै हँसाउन सकौँ भन्ने उद्देश्यले जनता फाउन्डेसन नेपालले विशेष राहत वितरण कार्यक्रम सम्पन्न गरेको छ। काठमाडौँबाट सिन्धुपाल्चोकसम्मको यात्रा तय गरेर त्यहाँ रहेका करिब 300 घरभन्दा बढीलाई खाद्यान्न, लत्ता कपडा, दाल, चामल, नुन, तेल, चाउचाउ लगायतका विभिन्न खाद्य सामग्रीहरू वितरण गरेको छ। गत पहिलो लकडाउन सँगसँगै सुरुवात भएको जनता फाउन्डेसन नेपालले स्थापना कालदेखि नै धेरै दुःख अभावमा रहेकाहरूलाई सहयोग गरिसकेको चोकमा करिब 7 लाख बराबरको खाद्य सामग्री लगायतका विभिन्न सामग्रीहरू वितरण गरेको बताउँछन् जनता फाउन्डेसन नेपालका अध्यक्ष लक्ष्मण मिसन कार्की।
टोटल बजेटिङ चाहिँ 7 लाखको थियो। त्यसमा चाहिँ अब संस्थाले एउटा अभियान पनि चालेको थियो, अब बाढी पीडित राहत कोष भन्ने एउटा अभियान चालेको थियो। त्यो अभियानमा उठेको रकम प्लस संस्थाको रकम प्लस संस्थाको सदस्यहरूले उपलब्ध गराएको रकम जम्मा गरेर हामीले आर्थिक प्लस खाद्यान्न प्लस लत्ता कपडा प्लस अन्य गरेर हामीले करिब 7 लाखको राहत सामग्रीहरू लिएर।
घरबार गुमाएका र आफन्त समेत गुमाएका अत्यन्तै पीडामा रहेका ती पीडितहरूको ओठमा थोरै भए पनि मुस्कान छाउने एउटा प्रयास स्वरूप जनता फाउन्डेसन नेपालले थोरै भए पनि राहत सामग्री वितरण गरेको छ। हामी त्यही ठाउँमा पुगेर स्थलगत रिपोर्ट सँगसँगै वितरण पनि गरेका छौँ। यी पीडामा रहेकाहरूको आवाजलाई पनि हामी जस्ताको तस्तै उहाँहरूको पीडालाई राखेका छौँ। यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला र यस्तो विपत्ति कोही कसैलाई नपरोस्, यसको लागि सबैजनाले एक मानव हुनुको नाताले, मानवीयताको नाताले एक एक जति सकिन्छ, जहाँबाट र जसरी सकिन्छ सबैजनाले सहयोग गरौँ, हाम्रो विशेष आह्वान पनि छ। र त्यही उद्देश्यका साथ जनता फाउन्डेसन नेपालले राहत वितरण गरेको छ र सम्पूर्ण दृश्यहरू हामी यो भिडियोमा देखाउनेछौँ। यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला।
नमस्ते, म गायक लाक्पा शेर्पा। यहाँले मलाई हेरिराख्नु भएको छ फालेलुङ अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु हुन् भनेर म यहाँहरूलाई निवेदन गर्दछु। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दुःखमा पर्दा नै हो सहयोग चाहिने भनेको, त्यसैले पीडामा रहेकाहरूलाई थोरै भए पनि सहयोग गर्नु नै सबैभन्दा ठुलो मानवीय धर्म हो। नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर हामी सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 1 यो हल्दीबेसीभन्दा अलिकति मासतिर छौँ। योभन्दा केही तलतिर हो जुन गत असार 1 गते भीषण बाढी आयो, जसले धेरैको धनजनको क्षति पारेको छ, धेरैजनाले ज्यान गुमाउनु परेको छ, करोडौँको क्षति भएको छ र त्यो पीडामा रहेकाहरूलाई धेर थोर भए पनि सरसहयोग गर्नुपर्छ भन्ने उद्देश्यले जनता फाउन्डेसन नेपालद्वारा आज यो ठाउँमा हामी आइपुगेका छौँ। यो ठाउँभन्दा केही तल हो जहाँसम्म गाडी पुग्न सम्भव नभएको हुनाले हामी तलसम्म पुग्न असमर्थ रह्यौँ, तर त्यहाँको दृश्यहरू भने हामी तपाईँहरूलाई देखाउने नै छौँ। र यो ठाउँमा त्यहाँबाट पीडामा रहनुभएका पीडितहरूलाई हामीलाई केही राहत हस्तान्तरण भर्खरै भइसकेको छ र यो संयोजन अथवा यो आयोजना चाहिँ विशेषतः जनता फाउन्डेसन नेपालले गरेको थियो र यहाँसम्म आइपुगेका छौँ। र यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि जनता फाउन्डेसन नेपालका अध्यक्ष यतिखेर हामीसँग चाहिँ लक्ष्मण मिसन कार्की हुनुहुन्छ। उहाँसँग विशेष यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, आज तपाईँहरू यो ठाउँमा हुनुहुन्छ, विशेष सहयोगकै लागि होला होइन?
हामी चाहिँ विशेष सहयोगको अभियान लिएरै यो ठाउँमा उपस्थित भएका छौँ र हामीले जुन असार 1 गतेको भीषण बाढी पहिरोको भिडियोहरू अनलाइन टेलिभिजन मार्फत हामीले देख्यौँ, त्यसपछि हाम्रो जुन जनता फाउन्डेसनको सदस्यहरूको मनमा चाहिँ एक किसिमको चाहिँ सहयोगको भावना, अब त्यहाँ गएर हामीले पनि केही गर्न पाए हुन्थ्यो, केही सहयोग गर्न दिन पाए हुन्थ्यो भन्ने एउटा चाहिँ सहयोगको भावना आइसके पश्चात हामीले आकस्मिक बैठक गऱ्यौँ। आकस्मिक बैठकको निर्णयले हामी जनता फाउन्डेसन नेपालद्वारा एउटा अभियान सञ्चालन गर्ने, त्यो अभियान चाहिँ हामीले वास्तविक पीडित कहाँ लगेर आफ्नै हात आफ्नै संस्थाको प्रतिनिधिद्वारा वितरण गर्ने भन्ने हाम्रो जुन उद्देश्य थियो त्यो आज थोरै पुरा भएको छ र अझै पनि हामीले धेरै ठाउँहरूमा राहत वितरण गर्न बाँकी छ। हामीले चाहिँ जुन अनलाइन मिडियामा देख्यौँ, एउटा दुर्भाग्य पनि भन्नुपर्छ, एउटा चाहिँ तपाईँको चाहिँ देशको राजनीतिक नेताहरूले चाहिँ हेलिकप्टरमा आएर एउटा रमिता जस्तो हेरेर एउटा भिडियो बनाएर तपाईँको 2 बोरा 4 बोरा चामल अनि त्यसपछि चाहिँ केही राहतहरू लिएर आएर त्यो चाहिँ पीडितको पीडामा मलम लाउने भन्दा पनि एक किसिमले रमाइलो गर्न आएको जस्तो देख्यौँ। त्यो भएकोले हाम्रो टिम चाहिँ करिब 20 जनाको टिम, हामी हिँडेरै भए पनि त्यो ठाउँसम्म पुग्ने र गाडी जहाँसम्म पुग्छ त्यहाँसम्म गाडी जाने, नत्र हामी हिँडेरै भए पनि बोकेरै भए पनि हामीले वास्तविक पीडितको हातमा राहत दिने भन्ने जुन हाम्रो निर्णय थियो त्यो निर्णयले आज सार्थक पाएको छ र जुन वास्तविक पीडितको हातमा हामीले राहत दिन पाउँदा थोरै भए पनि हाम्रो मनमा सान्त्वना मिलेको छ।
आज चाहिँ यो अब कति घरलाई लक्षित गरेर आउनु भएको थियो, अहिले चाहिँ कतिजनाले हस्तान्तरण गर्नुभयो?
हामी करिब लगभग 200 घर परिवारलाई चाहिँ लक्षित गरेर आएको थियौँ। यहाँ चाहिँ हामीले वास्तविक पीडितहरू करिब 30 घरलाई राहत वितरण गऱ्यौँ। 30 घरको चाहिँ करिब 150 भन्दा बढी परिवार सङ्ख्या हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ हामीले एक सरो पुग्ने तरिकाले लत्ता कपडा प्लस खाद्यान्न प्लस मृतकको परिवारलाई चाहिँ हामीले राहत स्वरूप प्रति व्यक्ति 2000 क्यास उपलब्ध गरायौँ।
ओके, अब यो राहतको लागि लगभग कति जतिको तपाईँहरूको बजेटिङ थियो, कति जति को तयारीमा आउनुभएको थियो?
हाम्रो टोटल बजेटिङ चाहिँ 7 लाखको थियो। त्यसमा चाहिँ अब संस्थाले एउटा अभियान पनि चालेको थियो, अब बाढी पीडित राहत कोष भन्ने एउटा अभियान चालेको थियो। त्यो अभियानमा उठेको रकम प्लस संस्थाको रकम प्लस संस्थाको सदस्यहरूले उपलब्ध गराएको रकम जम्मा गरेर हामीले आर्थिक प्लस खाद्यान्न प्लस लत्ता कपडा प्लस अन्य गरेर हामीले करिब 7 लाखको राहत सामग्रीहरू लिएर आएका हौँ। हजुर
हजुर, अब यहाँले योभन्दा अगाडि विभिन्न ठाउँहरूमा पनि योभन्दा अगाडि काम गरिसक्नु भएको छ होइन?
हजुर हजुर।
अलिकति संक्षिप्तमा थोरै जानकारी गराउनु पर्दाखेरि अहिलेसम्म के के गर्नुभयो त्यो पनि अलिकति थोरै जानकारी।
अब योभन्दा अगाडि पनि हामीले धेरै कामहरू गऱ्यौँ, तर हामी चाहन्छौँ कि हामी प्रचारात्मक भन्दा पनि हामी चाहिँ प्रचार नगरी वास्तविक पीडितहरूको हातमा आफ्नै संस्थाका प्रतिनिधिद्वारा राहत उपलब्ध होस् भन्ने तरिकाले हामीले अहिलेसम्म कुनै पनि मिडियामा प्रचार तरिकाले गऱ्यौँ न। सामाजिक सञ्जालहरूमा फेसबुक पेजहरूमा थोरै थोरै आयो, तर हामीले मिडिया नै ल्याएर तपाईँको चाहिँ प्रचार गर्ने किसिमले कुनै पनि राहतहरू वितरण गऱ्यौँ न। त्यसमा चाहिँ तपाईँको हाम्रो संस्थाभन्दा बाहिरको समर्थकहरू र अन्य साथीहरूबाट कस्तो गुनासो आयो भने तपाईँहरूले राहत दिनुभयो दिनु भएन, तर मिडियाले केही पनि नगर्दाखेरि तपाईँहरूले राहत दिए पनि नदिए जस्तो भयो भन्ने गुनासोहरू धेरै बढेको कारणले यसपालि चाहिँ र तपाईँले पनि विशेष सहयोग गर्नुभएको कारणले हामी मिडियासँग पनि जोडिन पुग्यौँ।
हजुर हजुर, ओके, हुन्छ।
हजुर
अब आगामी दिनहरूमा तपाईँहरूको एकदमै यात्रा अझ यसरी समृद्ध बन्दै जाओस्। जस्तै आज यो दुःखमा पीडामा रहेकाहरूका अनुहारमा थोरै भए पनि खुसी देख्न पाउँदाखेरि तपाईँ अब हामी अघिदेखि धेरै ठाउँमा एकदमै दर्दनाक दृश्यहरू हेर्दै आयौँ, देख्दै आयौँ।
हजुर हजुर।
त्यो दृश्यबाट अत्यन्तै पीडामा रहनुभएकाहरूको आँखामा मुहारमा थोरै भए पनि मुहार एउटा खुसी देख्न पाउँदाखेरि कस्तो महसुस हुँदो रहेछ?
म चाहिँ तपाईँको यहाँको वास्तविक पीडित देखेर चाहिँ एकदमै भावुक बनेको छु र मैले चाहिँ उहाँ वास्तविक पीडितहरूलाई योभन्दा अझ धेरै सहयोग के कसरी गर्न सकिन्छ भन्ने मेरो मनमा चाहिँ एक किसिमको प्रश्न खुल्दुली भइरहेको छ। वास्तविक पीडितहरूको आँखामा आँसु देख्दा चाहिँ मेरो पनि आँखामा चाहिँ तपाईँको आँसु झर्ने सम्भावना, आँसु झर्ने अवस्था आयो र म भावुक बनेर आफ्नो मनलाई आफैले सम्हालेँ। किनभने अब हामी एउटा टिममा आएको छौँ, टिममा आएको हाम्रो टिमले नै एक किसिमको चाहिँ आँसु बगाउन थाल्यो भने वास्तविक पीडितहरू चाहिँ अझ धेरै आँसु बगाउने स्थिति देखेर हामीले आफ्नो मनलाई नचाहँदा नचाहँदै पनि थामेर हामी बसेका छौँ।
हजुर, हुन्छ अध्यक्षज्यू, यहाँलाई अब धेरै धेरै धन्यवाद छ र तपाईँहरूको जुन यो अभियानले अझ सार्थकता पाउँदै जाओस्, यसरी धेरै पीडामा रहेकाहरूलाई हँसाउन सक्नुहोस्, थोरै भए पनि पीडामा रहेकाहरूलाई थोरै भए पनि तपाईँहरूले मलम दिन सक्नुहोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभेच्छा छ। अब आगामी आउँदा दिनहरूमा पनि तपाईँहरूको हरेक यो कदमहरू चाहिँ अझ उज्जवल बन्दै जाओस्। धेरै धेरै शुभकामना छ।
अन्त्यमा चाहिँ अब जुन हाम्रो टिममा, हाम्रो चाहिँ संस्थामा सहकार्य गरेर जुन फलेलुङ अनलाइन टेलिभिजन र तपाईँ स्वयं राजेन्द्र केरुङ सर जोडिएर आउनुभयो, तपाईँलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो सम्पूर्ण पीडित विस्थापित उहाँहरूलाई पनि एकमुष्ट रूपमा जनता फाउन्डेसनको तर्फबाट चाहिँ जुन अहिले हाम्रो राहत प्रोग्राममा सहभागी भएर थोरै भए पनि हामीलाई चाहिँ एउटा मलमपट्टि लगाउने अवसर दिनुभयो, उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
रेडी गर्नुभयो? ल, ओके। तपाईँहरूलाई हामी हेलम्बु गाउँपालिका अन्तर्गत मेलम्ची खोलामा साउन 1 गते आएको भीषण बाढीका कारणले हामी एकदमै प्रभावित भएको देखेर हामीलाई मानवता र एकदमै ठुलो सामाजिक हिसाबले सामाजिक मानवता सबै कुराले सहयोग गर्नका निमित्त हाम्रो देशको धेरै ठाउँबाट जुटेर यसरी आउनुभएको जनता फाउन्डेसन नेपाल का सहयोगी मनहरूलाई चाहिँ हामीले एकदमै धन्यवाद ज्ञापन दिँदै उहाँहरूद्वारा हामीले राहत लिने कार्य सके पश्चात हाम्रो यस मेलम्ची खोलाले हाम्रा परिवारका केही सदस्यहरू गुमाएको छ। हामी यति बेला हेलम्बु गाउँपालिका वडा नम्बर 1 हल्देको अलिकति माथिसम्म गाडी पुग्ने ठाउँसम्म हामी आयौँ र हामी पीडितलाई उहाँहरूले केही राहत सहयोग दिइसके पश्चात क्यास सहयोग, नगद सहयोग गर्दै हुनुहुन्छ। नगद सहयोग चाहिँ जो हाम्रो 5 जना मृतक परिवारलाई गर्दै हुनुहुन्छ र हाम्रो मृतक परिवारका एउटै परिवारबाट 2 जना बित्नुहुने बिबी तामाङ, तपाईँको को को बित्नु भएको छ त्यो कुरा त तपाईँको लाई थाहा छ र तपाईँलाई केही नगद सहयोग जनता फाउन्डेसन नेपालद्वारा नगद सहयोग गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो नगद सहयोग लिन सक्नुहुन्छ। अगाडि बढ्नुहोस् त।
हामीले चाहिँ प्रति व्यक्ति कतिको हिसाबले दिएका छौँ त्यो पनि भन्नुहोस् है।
त्यो कतिको दरले दिनुभएको छ सर?
हामीले चाहिँ तपाईँहरू मृतकको परिवारलाई हाम्रो अन्तर्हृदयदेखि नै केही क्यास पनि अघि हामीले जिन्सीहरू चाहिँ अब दिइसक्यौँ। अब हामीले तपाईँ मृतकको परिवारलाई चाहिँ प्रति व्यक्ति 2000 क्यास रुपियाँ उपलब्ध गराएको छौँ। यो चाहिँ तपाईँहरूले आवश्यक परेको खर्च गर्नुहोला र हामी फेरि नेक्स्टमा तपाईँहरूको लागि पहल गर्छौँ।
हजुर, उतापट्टि। ल, त्यसै गरी नगद लिने क्रममा अर्को बिकी तामाङ आउनुहोस् त। उहाँको एकजना मृतक हुनुहुन्छ, उहाँको परिवारबाट उहाँको परिवारलाई पनि नगद 2000 रुपियाँ चाहिँ जनता फाउन्डेसन नेपालद्वारा सहयोग प्रदान गर्दै हुनुहुन्छ। उहाँ जुन टिमका कोषाध्यक्ष हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ होला उहाँहरूको। अनि त्यसपछि साङ्बु लामा नानी, अनि उहाँलाई पनि नगद त्यसै गरी 2000 रुपियाँ प्रदान गरिँदैछ। यो एकदमै पीडाको बेलामा मलम लगाउँदै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ, त्यसका लागि एकदमै मुरी मुरी धन्यवाद भन्दैछु। मेरो र यहाँको स्थानीय तर्फबाट पनि केही दुःख परेको बेला उहाँहरूले धेरै ठुलो सहयोग सम्झिनुपर्छ हामीले। त्यसै गरी दोक दोक तामाङको पनि लिइदिनुहोस् त, क्या नगद 2000 रुपियाँ लिइदिनुहोस् त आमा। यो दुःखको बेलामा केही मलम लगाउन जनता फाउन्डेसन नेपालद्वारा यो हामीलाई एकदमै दुःख परेको बेला सहयोग गर्न उहाँदेखि टाढा टाढादेखि पाल्नु भएको छ, धेरै खुसी हुनुपर्छ हस् आमा।
गरौँ दुईवटा पुग्ला ल, पुग्छ तिनवटाले पुग्छ।
त्यो दुईटा दिनु।
ल ल ल मेमे, ल मेमे मामा आसिङ बाबा एउटा मात्रै टक्क लिइदिनु है इमान्दार। बोरा त धेरै खाली हुँदैन है।
एकजना आउनुहोस्।
यहाँ मृतक परिवारलाई एउटा
जतिजना आउनुहुन्छ आउनुहुन्छ, नभएको तपाईँले जिम्मेवार दिएर छोडिदिन्छु तपाईँहरू। होइन, अरू साथीहरूलाई भन्नु नि फेरि भोलि रात नत्र अब यहाँसम्म आएको सामान त्यो त हो।
यता जानुहोस् त। यो अहिले जति पनि सामान लिएको विस्थापित परिवार हो है, अब मृतक पछाडिको विस्थापित परिवार हो, यो विस्थापित हो उहाँहरू है। अब अहिले जतिजनाको नाम भने मैले।
यो अब तल भएको सबै विस्थापित।
ज्ञानबहादुर गुरुङ आउनुहोस् त।
ज्ञानबहादुर गुरुङ।
अब
अब यो छैन, केमा हाल्ने यार।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।